फेरि पनि स्वागत छ तपाईहरुलाई युट्युब च्यानल साझा चौतारी भ्लगमा है। आज चाहिँ विशेष के छ भनेदेखि हाम्रो बाटो चाहिँ माली बस्तीको बाटो चाहिँ है तपाईहरुलाई फेरि पनि गाउँकै एउटा दुःख लाग्दो एउटा भिडियो है तपाईहरु समक्ष लिएर आउँदैछु। हामीमा चाहिँ के थियो भनेदेखि यो बाटो चाहिँ खनेर चाहिँ एकदम बाटो नै बनिनु सकेको छैन, अहिलेसम्म पनि बनिएकै छैन क्या हो। अन्त यसले गर्दा चाहिँ तपाईहरुलाई मैले देखाउन चाहेको चाहिँ अब गाउँठाउँमा यस्तै हुन्छ बाटोघाटो, कोही बेला पहिरो गएर बन्द भएको हुन्छ, कोही बेला बाटो नै यसरी रोकिरहेको हुन्छ है। र दुःख पाउने चाहिँ हामी गाउँकै मान्छे हुन्छौँ क्या। त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ आजदेखि चाहिँ हाम्रो गाउँले सरसल्लाह गरेर है आजदेखि चाहिँ हामी बाटो बनाउने एउटा सोसियल रूपले चाहिँ हामी फेरि आजदेखि बाटो ल्याउने है। सधैँ गाडी कुद्दै थियो, गाडी कुद्दै गएर पहिरोहरू झरेर यहाँ गाउँभित्र पस्नै सक्दैन क्या। यो हाम्रो यो तल्लो गाउँभित्र पर्ने माथिल्लो गाउँसम्म त बाटो आइहाल्छ है, तल्लो गाउँ छिर्नेमा चाहिँ बाटो बन्द भएको छ। सोलिङ पनि झन् बाटो बनिन सकेको छैन, के कारणले बनिसकेको छैन, कसो भएको छ त्यो चाहिँ हामी जान्दैनौँ कि कस्तो पाराले बन्द भइरहेको छ है। तर अब गाडी आउनेसम्म चाहिँ हामी यो हिउँदो जुन चाहिँ फुक्को फाक्को दिन चाहिँ रेनी सिजनमा चाहिँ अब गाडी कुद्ने सम्भावनै छैन। तर अब यो रेनी सिजन सकेपछि है, दसैँ तिहार सकेपछि फेरि हामीले अब बाटो चाहिँ फुक्को फाक्कोमा चाहिँ तलसम्म आओस् भनेर चाहिँ हामीले फेरि सोसियल गरिरहेको छु है। र तपाईँहरूले पनि यसरी नै गाउँको ठाउँमा यसरी पहिरोहरू गइरहेको छौँ, तपाईँहरूले फेरि यसरी नै सोसियल गरेर गाडीहरू गाउँभित्र छिराउन सक्नुहुनेछ है। र सबैभन्दा ठुलो कुरो चाहिँ सोसियल नै लाग्छ है। सोसियल गर्दा पनि आनन्द, आफूलाई आनन्द लागेको फिल जस्तो लाग्छ मलाई है सोसियल गर्दाखेरि चाहिँ। किनभने सोसियल भन्नु बित्तिकै नै म जहिले पनि अगाडि नै आएको हुन्छु सोसियलमा है, गाउँको लागि, गाउँको निम्ति। किनभनेदेखि हरेक कुरो सामान मात्रै ल्याउनु होइन, दुख बिमार हुँदा चाहिँ यस्तो अप्ठ्यारो छ हाम्रो यो तल्लो गाउँमा। किनभनेदेखि यो बाटो चाहिँ एकदम हुनु त अब यो बाटो हाम्रो गाउँको बाटो यस्तो स्थिति भएको छ, भइरहेको छ र है कतिजनाले देखाउँदैन। र पनि मैले जस्तो सुकै भए पनि मेरो गाउँको परिस्थितिलाई चाहिँ तपाईँहरू माझमा देखाइराखेको छु है। किनभनेदेखि यो एकदम बिमारी सायद भइहाल्यो भने पनि हाम्रोमा बोकेर लानु 1 किलोमिटर चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ गाडी है। त्यसैले हामी यो फुक्को फाक्कोमा चाहिँ तलसम्म गाडी चाहिँ ल्याउँ भन्ने हाम्रो एउटा चाहना, हाम्रो यो गाउँलेको एउटा सरसल्लाह गरेर हामीमा हाम्रो गाउँलेहरू पनि धेरैजना अब फेरि भेला हुन्छ कि भनेर हामीलाई आश छ। यो पालिदेखि चाहिँ हामीले यो सन्डे सन्डे पारेर है, आइतबार पारेर चाहिँ हामीले सोसियल गर्ने निर्णय लिएको छौँ हामीले है। आइतबारै पछि हामी यहाँसम्म गाडी नआइन्जेल चाहिँ हामी सोसियल गरेर नै गाडी ल्याउने निदो गरेको छौँ। र के कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै जानुहोस्। हाम्रो यो गाउँको बाटोघाटो यस्तै नै छ है, दुःख सुख। यो माथिको डाँडा चाहिँ डल्लै सोरेर आएर सडकमा रोडमा। ए ल यहाँ चाहिँ बाटो यो चाहिँ गाडी कुद्दै थियो है। हालत पातला यस्तो भएको छ गाडीको चाहिँ, ए यस्तो हालत पातला भएको छ। यहाँ चाहिँ गाडी कुद्दै थियो, खनेको थियो है, खनेकोले गर्दा चाहिँ यस्तो भएर गाडी।
पहिरो झरेर बाटो पनि बनिँदै थियो, तर बाटो चाहिँ बनिएको चाहिँ धेरै एक वर्ष भयो, एक वर्ष बादमा पनि बनिएकै छैन। यो कहिले बनिने हो? मान्छेलाई हामीलाई गाउँ बस्तीमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ बाटो र बत्तीको चाहिँ आवश्यकता जरुरी छ है, एकदम जरुरी छ। त्यसैले गर्दा हामी चाहिँ आज सोसियल गाउँले आज हामी सोसियल गर्न जाँदैछौँ। यहाँ चाहिँ गाडी कुद्दै थियो, तपाईँहरूले देख्नुहुँदैछ। मैले योभन्दा पहिला पनि हालेको थिएँ है, गाडीहरू कुद्दै थियो। र अहिले चाहिँ यो सोलिङ चाहिँ भएको छैन। बाटो के कारणले रोकियो, के भएर रोकियो त्यो चाहिँ हामीलाई पनि थाहा छैन होइन। यो पहिरो गएर चाहिँ यसरी ढिस्कानाहरू झरेको छ। र आज चाहिँ हामी एकदम सोसियल गर्ने जाने। तपाईँहरूलाई देखाउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ गाउँमा चाहिँ यस्तो खालको दुःखहरू पाउँछ क्या। अब गाउँ बस्तीतिर चाहिँ बाटोहरू बनाउँदै गरेको पनि यसरी रोकिन्छ। अन्त बाटोहरू चाहिँ यसरी अप्ठ्यारो भएको छ क्या, दुख बिमारहरू भइहाल्यो भने चाहिँ साह्रो गाह्रो छ हामीलाई।
बिस्तारै बिस्तारै पल्टाउ त्यो।
यो त आज अन्त
त्यहाँ नेताहरूलाई दे, नेताहरूलाई सक्दै भोट माग्नु मात्रै आउँछ भनेर दे सक्दै। मलाई चाहिँ क्यामेरा त्यो डोजर भन्ने हुन्छ नि भनेर भन्छ, भनेर भन्छ।
सोसियल हो नि त यो।
डोजरको काम गर्दै
गर्नु
ए ढुङ्गा, ठुलो ढुङ्गा झरेको छ है पहिरोले गर्दा।
त भइगयो। अब यो त पुरा मिलाउनु पर्छ क्या। अनि त्यसकोमा त कहाँ
यसरी उचाल्नुपर्छ बल्ल हजुर, ठिक पाऱ्यो। हो त्यहाँ
ठुलो छ नि हौ ढुङ्गा त्यो त। छ छ।
होइन, होस् त आखिर ओह्रालो छ उयो भन्छ
त्यसलाई चाहिँ हम्बर दुई टुक्रा पार्दा हुन्छ नि,
यहाँबाट बाँकी हुँदैन
होइन साथी?
अनि
हम्बरले क्या मिल्थ्यो नि, हम्बर भए त दुईवटा त हुन्थ्यो नि यो।
यो त आएछ नि त। यो
अनि भर्खरै पारेर त मिल्थ्यो नि त मजाले। बाटोमा यसरी ढक्कै राख्नु त
बगर जस्तो भएको छ अन्त बाटो त।
अग्लो भयो त अलिक झार्नुपर्छ। भयो छोडिदियो छोडिदियो, हुन्छ यति हुँदैन। त्यो भन्दा त हो छ नि हेर त, हाइट डल्लो छ नि, हुन्छ।
माटो पुरै गयो भने त हुन्छ, माटो उयो भयो भने त माटो पुरै लाग्छ है त।
स्लोपै छ त, हेर्दा यहाँ यसो।
बग्छ नि यहाँ मिलाउनु पर्छ।
त्यसै राखिराख्दैन हो त्यहाँ।
पल्टिन्छ। यसमा चप्परले त डल्लै तल जान्छ। चप्पर।
उकेर त हिँड्छ नि, टिप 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 पानी परेको कसो सिप्लिन्छ गाडी त।
त्यो त अब एउटा कमानबाट प्राइभेटबाट अलिअलि गरेर बनाएको होला नि त्यो त।
जुत्ता चाहिँ 5 किलो जस्तो भयो होला जुत्ता चाहिँ।
जहाँ जहाँ बिग्रेको छ नि आफ्नै सात गाडीको ढुङ्गा लगेर चाहिँ झार्दै खोजेर हो मान्छे।
पिकअप चाहिँ हो है।
फोर व्हिलर हाल्यो, फोर व्हिलर ब्याग त मजाले घुमाइदिन्छ नि। ब्यागकै है। बाटो ठिक छ भने तान्दै तान्दै तान्ने तान्दैन तान्दै।
ल। र घरमा काम सकेर घर आइसकेको छु है। र तपाईहरुलाई के कस्तो लाग्यो है, यसमा कमान बस्तीको यथार्थको भिडियोहरू हो है, तपाईहरुलाई के कस्तो लाग्यो? यो चाहिँ एकदम यथार्थको भिडियो है हाम्रो कमान बस्तीको हो। कमान बस्तीमा जति पनि पीर मार्काहरू र जति पनि समस्याहरू हुन्छ कमानकोले नै एउटा झेलेको हुन्छ है र सङ्घर्ष गरेको हुन्छ। र के तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट अनि लाइक अनि कमेन्ट चाहिँ जसरी भए पनि तपाईहरुले गरिदिनुहोस् होला, किनभनेदेखि यही कमान बस्तीको यस्तै भिडियोहरू हामी यथार्थको भिडियो लिएर आउने गर्दछु र सब्सक्राइब गरी यस च्यानलमा जोडिनु होला भन्ने आशा राख्दछु तपाईहरु।